सबैजनालाई है। आज चाहिँ हामी खोलातिर जान लागेको, अनि यसो खोलामा गएर आइदिउँ भनेर। अनि यो साइडको चाहिँ यो इन्टरनेसनल एयरपोर्ट पर्छ, इन्टरनेसनल एयरपोर्ट पर्छ कि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
त्यो चाहिँ यहाँ पनि यहाँ अब प्लेन स्लेन त देख्न पाउँदैन, यहाँ तल चाहिँ उडेको मात्रै देख्ने हो। अनि टक्क बाटो बबाल बनायो साइड पनि, तर ऊ त्यहाँ चाहिँ बाटो छैन भने त्यहाँ बिचमा गएपछि त बाटै छैन, फेरि फर्केर यतै आउनुपर्छ फेरि। राह सर लक्कै यो एयरपोर्ट। अनि यो चाहिँ ट्याक्कै यता जुन चाहिँ सिधै भोटेचौरतिर जान्छ भने त्यहाँबाट चाहिँ बुढी बजारतिर अनि खोलातिर जान्छ है। चट्टलारी यो बाटो फेरि हरिक ओह्रालो छ क्या है, एकदम धेरै मात्रामा ओह्रालो छ। पहिला झन् म कच्ची हुँदा त लास्ट थियो, अहिले त ढलान गरे है। बन्दीपुर जाउँला सँगै। चाहिँ विजय खोलाको पुल, चाहिँ विजय खोलाको पुल। म जाने चाहिँ अहिले तल हो, उहाँ तलतिर हो, तल खोलामा जाने। यहाँ जुन चाहिँ फेरि थोरै अगाडिबाट लेफ्ट लाग्नुपर्छ, यहाँबाट गयो भने चाहिँ सिधै फेरि माथि उक्लियो भने चाहिँ होइन, माथि उक्लियो भने चाहिँ बुढी बजार जान्छ भने यता चाहिँ टक्क लाएर खोलातिर है। हामी चाहिँ खोलातिर जाने हो, सलक्क लाएर। फेरि यो फुच्चेले फेरि आमा घोडामा सलक्क लगाएर घोडा राइड। यसो ल यहाँ सुत्छु है म है। घोडा हिँडेर बाबुहरू किन हो र, त्यहाँ नपिट है। केटाहरूले यहाँ घोडालाई दर पिट्दै ल्याइरहेको रहेछ, नपिट भनेको फेरि होइन, बिचरा हिँड्नै सकेको छैन। अनि जुन त्यो मलाई जसो आउँछ नि यता आउँदैन माछा चाहिँ यो तलनिर खतरा पाउँछ क्या, माछा चाहिँ बबाल ठुल्ठुलो माछाहरू पाउँछ यहाँ चाहिँ। यो चाहिँ खोला भयो, यो खोलाको यहाँ माथिपट्टि चाहिँ डेन्जर ठुलो रस हो क्या। अनि यो पुवालबाट चाहिँ हो कि पानी आउने, माथि बिजुरो पानी चाहिँ त्यहाँ तल पुवालदेखि तल झर्छ अनि डेन्जर झर्छ क्या। अनि चाहिँ प्याक रहेछ यार नुहाउने ठाउँमा त यार। ए भगवती हाइड्रो पावरको यो सब स्टेसन हो क्या यहाँ चाहिँ। यहाँ आइपुग्यो। ए यहाँदेखि गेट छिर्ने चाहिँ मलाई है, अब गेट त छिर्न पाउँदैन हामी चाहिँ, अब हेर्नु पनि परेको छैन होइन तिनीहरूको टक्क। अनि म नुहाउने चाहिँ हौ, त्यहाँबाट नुहाउने तल यस्तो त्यहाँनिरबाट नुहाउने कि कहाँ गएर नुहाउने हौ। नुहाउँदै त फेरि छ्यालप्याल ठाउँ त छ्यालप्याल छ क्या। ल त्यो गाइस, ल फाइनल्ली ल्यान्ड भयो मेरो चाहिँ खोलामा है। टक्कै मेरो गाडी चाहिँ यहाँ छ। खोला चाहिँ अब यस्तो फोहोर छ मेरो यो चाहिँ है। यस म नुहाउने पानी चाहिँ त्यहाँ चाहिँ सफै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यहाँ चाहिँ म गएको छैन, तर केटाहरू चाहिँ हिजो डेन्जर मैला थियो, अनि त्यही भएर त्यहाँ गएर नुहाउनु पर्ला। तर धारा त टन्नै छ क्या यो लाइनमा चाहिँ, धारै धारा छ, अब त्यहाँ गएर नुहाउनु पर्छ। हेरौँ कस्तो छ कन्डिसन, हेर्छु पहिला। होइन यहाँ नुहाउने ठाउँमा आइपुगेको थिएँ, पानी चाहिँ बबाल सफा रहेछ है यहाँ चाहिँ। अब नुहाउनु पर्छ मजाले, तर उता अगाडि चाहिँ लास्ट फोहोर रहेछ म्या, के हो के हो यार, प्लास्टिकहरू अनि के के हो के के मरेकोहरू के के फालिरहेको रहेछ यार। ए हेर न यस्तो फोहोर छ म्या, पोखरा छ यस्तो फोहोर छ म्या।